Hello so guys, welcome. Hello guys, so welcome to छोटो मिठो मेरो ब्लगमा हजुरहरूलाई सबैलाई फेरि फेरि स्वागत छ। सो आज चाहिँ म के भन्न जाँदैछु भनेपछि आज चाहिँ हाम्रो हजुरआमा चाहिँ मेरो हजुरबाले दुईटी बिहे गर्नुभएको, उहाँको चाहिँ अब कान्छी बुढी भनौँ न, उहाँ चाहिँ सिकिस्त बिरामी हुनुहुन्छ अरे होइन। भेट्नलाई चाहिँ मम्मीलाई र ठुलो मम्मीलाई लिएर जाँदैछु म बाइकमा होइन। मम्मीहरू अगाडि गइसक्नुभएको छ, त्यही भएर सो म चाहिँ अलि ढिला भइसक्यो, म चाहिँ मम्मीलाई लिएर जानु छ। सो होइन, अरू कुरा चाहिँ अब बाइकमा गएर अनि उहाँ गएर के छ अवस्था सबै म तपाईँलाई देखाउने छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला र भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, सबैजनालाई सपोर्ट गरिदिनु होला। सो यति भन्दै म चाहिँ लाग्छु। मम्मीहरू चाहिँ हिँड्दै जानुभयो, ठुलो मम्मी र मम्मी। सो पछि अरू कुरा चाहिँ पछि गाडीमा गरौँला, अहिलेलाई चाहिँ यति। सो गाइज है, हस् त। हजुरआमाको अवस्था के छ बुझेर आउनु पर्यो होइन। हजुरआमाको चाहिँ अवस्था के छ बुझेर आउनुपर्छ होइन। को ठुलो मम्मी पनि जाने अरे? मेरो mummy double XDP vlogger छ के। सो हामी चाहिँ हजुरआमालाई भेट्न जाँदैछौँ, लास्टै बिमारी हुनुहुन्छ अरे। हजुर म त्यो घरमा पनि भिडियो बनाउन लागेको थिएँ क्या, म हिँड्न लाग्यो भनेर।
के लगाउनु मान्छे? यहाँ त रहेछ त।
बस्नु,
मैले के लगाउनु?
के लाउनु पर्दैन। तपाईँले पनि बस
बिस्तारै चला।
कुदाउने हो।
म त डर मान्छु, फेरि नदौडने फेरि।
मम्मीलाई र ठुलो मम्मीलाई बोकेर चाहिँ म हिँडिसकेँ अब होइन। सो हाम्रो हजुरआमा चाहिँ बिमारी हुनुहुन्छ अरे सिकिस्तै, उहाँलाई चाहिँ हामी भेट्न जाँदैछौँ 8 नम्बर होइन। सो हामी चाहिँ भेटेर तुरुन्तै फर्किहाल्ने हो। ठुलो मम्मी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दुईजना चाहिँ लिएर म। मम्मी चोकमा केही किन्ने हो र? हुन्छ, आधा किलो स्याउ किन्नु होला नि। अनि म चाहिँ त्यहाँ सबै फ्यामिलीहरूलाई पनि देखाउने छु आज। हाम्रो आज त्यहाँ सबैजना भेला आउनु होला, बिमारी हुनुहुन्छ, लास्टै अवस्था बुढेसकाल लगाइसक्यो, बुढेसकाल। अब त्यही त हो, मान्छे मरेर लानु के नै छ र जिन्दगीमा होइन, मरेर लानु के नै छ र जिन्दगीमा। जाने पनि आएको पनि नाङ्गै हो, जाने पनि नाङ्गै हो होइन। सो म त त्यही नै भन्छु, इन्जोय गर, इन्जोय गर, बोल, इन्जोय गर, घुम, खाऊ, बास। तपाईँ नझर्नु ठुलो मम्मी। स्याउ केरा फलफुल सब्जी चाहिएकोमा हाम्रो अङ्कललाई सम्झिनु होला। यता हेर्नु अङ्कल, एकचोटि अङ्कललाई सम्झि।
लोग रहते हैं यार यहाँ पर।
होला स्याउ केरा सुन्तला खाँदै चिसोमा
कहाँ गयो?
बुहारी आउँदैछिन्।
बहिनी आउन छोड्नु
पैसा दिनुभयो, बस्नु। अरे खुर्सानी टेकेकोमा यो 17 नम्बर बजार हो, सबै चिज पाइन्छ यहाँ। हामी चाहिँ 8 नम्बरतिर जाँदैछौँ। सो अब हामी उहीँ पुगेर चाहिँ भिडियो गर्नेछौँ, हामी सबैलाई देखाउनेछौँ, फ्यामिलीहरूलाई सबैलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ हामी छिटो जानु।
खटियामा बस्ने अनि
घरै छस् त?
कहाँ जाने त?
टाँसेर
सिकिस्तै बिमारी हुनुभएको छ अरे आमै। आमा चाहिँ हिँड्नु भएको फेरि।
4 दिनको आँखा अस्पताल धाउन लाग्यो, बल्ल हिजो अपरेसन भयो, अहिले ज्वरो लिएर आएँ।
अहिले घरबाट आयो।
को आएको छ त्यहाँबाट? एक बेलासम्म भोकै अहिले आएर यो रोटी बनाएर
सो हामी चाहिँ आइसकेको छौँ हाम्रो।
दिमाग पनि हैरान भयो। हिँडेर नजिकै छोरी नभए त कसले हेर्दो?
खै हो
अनि दिनभरि भोक भोकै यसैलासम्म पलेटी परेर
खै
कान्छो कौना चाहिने,
कान्छो कान्छो
कान्छो हो
अर्को त आएको छैन।
नै
नै
आमा, उसले त यति ल्याउने गरे।
पैसा ल्याउने अरे बोकेर।
अपरेसन गरेर आउनुभयो,
बुहारी पनि
खै पुसाइ
हातमा हात आफै आँखा अपरेसन गरेर आउनुभयो अरे।
सन्चो हुनुहुन्छ?
बुहारी घरै,
ए
धेरै बोल्न मिल्दैन। अब हजुर
बुहारी घरै
विदेश
ए विदेश गएछ, पैसा पठाउँ कि?
फुपूको घर हो यो। ल ल बस्छौँ बस।
हामीले पठायौँ र पैसा पठाउने हामीलाई माइतीबाट पठाएका हुन्।
ए कति कमी
हजुरआमा चाहिँ सिकिस्त बिमारी हुनुहुन्छ भनेर आएको।
खटियामा बसेको
हजुरआमा त टुकुन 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 परेर हिँड्नुहुन्छ।
आमा जरो त आमा जरो
घर आउँछ आउने त लुटेर जाने हो।
फोक्कीले फोक्कीले बस्न परानै जान लाग्यो। के गर्ने, यहाँबाट जान मन नपाउने
के हुन्छ आमैलाई? के बाहा?
के भएको छ र?
के हुन्छ?
केही हुन्न,
मलाई झिँगा आउने, कहिले ज्वरो आउने, कहिले
त्यहाँबाट
केही हुन्न, केही चिन्ता लिने होइन, केही हुन्न,
पेट दुख्ने। म त
त्यहाँ गुलेरे पुऱ्याएर लिएर आएँ, त्यहाँ दबाई खुवाउनु पनि त्यत्तिकै छ।
अस्ति गुलरिया भएर आएको,
किन खानुहुन्न र?
केही हुन्न अरे।
खानु त खाने, दबाई दिने अब पाउन पाउन मलाई खुवाउन भनेर नसिकाएर गएँ।
थाहै होसै नपाउने। त्यहाँबाट उहाँ छोडेर यहाँ आएर बसेको छु। एक्लै के गर्ने?
उहाँ हाम्रो तपाईँ भाइले उहाँ साँझ फोन गर्नुभएको थियो, जेठिया माझीले कुरा गर्नुभएको रहेछ।
एक्लै के गर्ने त नि, एक्लै।
दुई बहिनीको कुरा भएको थियो, के भएको थियो तपाईँहरूको खै त?
नै मैले कुन्तीसित त भेटै खै, कुन्तीसित त कुरै
मेरो मम्मी, मेरो ठुलो
अनि
भएन।
मेरो फुपू, फुपू, मेरो हजुरआमा।
उहाँ आमैमा साह्रै छन् गरे, उहाँ सुन्ने र डमडमाट बाहन गरे, जान्नौ अनि उहाँ ठुल्दिदीले भन्थ्यो अनि भनेर भन्नुभयो
यति नै अब हजुरआमा लास्ट
ए
हिजो फोन गरेर। त्यहाँबाट मैले भने थाहै छैन, मैले पनि फोन नम्बर पनि छैन, केही थाहा छैन भने।
लास्ट हजुरआमा नै गीत के हो। बस्नु पो आफू बस्नु कि नै, म बस्दैन।
बस्न त त्यहाँबाट
कान्छो घरै छ।
उहाँ सबैको
इन्डिया
ए
नानीलाई
रुन्ने त्यो नानीले पनि
मोबाइल यहाँदेखि उहाँ उछिटिन्छ, यहाँदेखि उहाँ उछिटिन्छ।
हामीलाई चिन्दै के
त्यो सँगै त्यो कति राम्रो भयो कि त्यो कोरो टिकारामकी छोरी त अहिले त टिकटक गराएर हेर नचाहेर त्यसलाई।
आफ्ना घरका जानलाई सबलाई
सिकिस्तै छन्, लास्टै अवस्थामा छन् हजुरआमा भनेर आएको त हजुरआमा त पुरा लुखुर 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 हिँडेर यता यताबाट लुखुर लुखुर हिँडेर उता हिँड्नै सक्दैनन्, उठ्नै सक्दैनन् बिस्ताराबाट भनेर भेट्न आएको त झन् काहीँ बजे गइजालान् एकचोटि भेटिहालौँ लास्ट हजुरआमा भनेर आएको त बजै त पुरा डेन्जर हिँड्छन्, अझै पनि तागतिलो छ जस्तो पुरा शरीर के, टुकुन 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 यता र उता हिँड्छन् हौ, बाटो रहेछन् बजै त। हजारी फुल क्या राम्रो भएर चाहिँ फुपू घर यहाँ अझै पनि हजारी फुल छ यहाँ, हजारी फुल।
कहिले कहिले हेर्ला म मरे पनि।
किन मर्नु होला र यति छिटै?
खिचिसकिस्?
ए टुकुन टुकुन हिँड्नुहुन्छ त, यो टुकुन टुकुन हिँड्नुहुन्छ।
कहिले कहिले हेर्ला त मरेर गएपछि होला।
नै कहाँ हेरेर अझै कहाँ मर्नुहुन्छ? यति छिटै मर्ने हो, यति छिटै अझै धेरै बाँच्ने हो अझै।
नातिहरू यत्र यता भइसके।
अनि आमैको माया लाएर त आएको त आमाको, मेरो आमा लास्ट यति बच्नु भयो।
नातिको छोराछोरीको त सबैको माया लाग्छ त।
यो भिडियो सबैले हेर्छन्, विदेशमा स्वदेशमा सबले।
यसा ए खेलेर कहिले झगडा पनि गरेनन्, कहिले तेरी र मेरी पनि भनेनन्।
के भन्नु छ ल बुहारीहरूलाई, विदेशतिर भएका छोराहरूलाई, नातिहरूलाई? विदेश छोरा त को होला र विदेश, नातिलाई के भन्नु छ विदेशमा?
ए नातिले धेरै कमाएस् अनि राम्ररी पालेस् बाबामा।
त्यसलाई राम्रै छिन् त, बिहा गरेपछि त थाहा पाउनु भएन र।
किनभने कहिले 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 यिनी दुई हिन्दी मान्छेले के भन्थे, यिनी दुई गुणका हुनन् कि एक गुणका हुनन् भन्थे। कहिले झगडा पनि गरेनन्, कहिले तेरी मेरी पनि गरेनन्,
अबे भाइ बिना कोही कोही तेरे मेरो पाउने भाइ बिनासित भएन।
एउटै गुणका जस्तो गर्थे।
कसले आमै?
कहिले कहिले यस्तो भनेर मेरो पुरा।
सबैले भन्थ्यो अरे क्या।
एक्लै बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ फुपूकोमा आएर बस्नुहुन्छ होइन। उहाँ चाहिँ पहिला एक्लै बस्नुहुन्थ्यो, एक्लै पकाउने एक्लै खाने, यही हो फुपू घर बस्नुहुन्छ। हजुरआमा चाहिँ देखिसक्नुभयो होला। आजको भ्लग चाहिँ यति नै गर्छु म, किनभने हजुरआमालाई भेट्न आएको थिएँ म। सो आजको भ्लग यति, अरू भ्लगमा अर्को भ्लगमा भेटौँला। धेरै लामो पनि नबनाऊँ, छोटो मिठो बनाऊँ। हजुरआमा भेट्न आएको बिमारी भएर भनेर मात्रै हो। सो अर्को भ्लगमा भेटौँला। सो यति, यो चाहिँ यो भ्लग चाहिँ हजुरआमासँग भेट भइसक्यो, कुरो भइसक्यो, सबै भइसक्यो। सो अब चाहिँ अर्को भ्लगमा चाहिँ भेटौँला।